दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहको निर्देशन पालना गर्दा अहिले यहाँ धमाधम डोजर चलिरहेको छ। दृश्यमा दुईतिरबाट अहिले यहाँ डोजर चलिरहेको छ। एकातर्फबाट दुईवटा डोजर भित्र छिरेका छन् भने अर्कोतर्फबाट पनि डोजरहरू भित्र छिरेका छन्। यहाँ धमाधम भत्काउने काम भइरहेको छ। यहाँका सुकुम्बासी बस्तीका मानिसहरूका बिलौना पनि हामी यहाँ देखिरहेका छौँ।
बस्तीमा डोजर चलाइरहेछ होइन। अब यसमा चाहिँ हामी चाहिँ अब हेरिरहेछौँ। अब यसमा चाहिँ यो विषयमा लिएर चाहिँ कुनै किसिमको चाहिँ अब सुकुम्बासीहरूले चाहिँ लाई अन्याय पर्न गएको छ र केही त्यस्तो छ भने चाहिँ हाम्रो यो श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्षज्यूले चाहिँ उहाँले चाहिँ संसदमा कुरा उठाउनुहुन्छ।
जस्तो यो तौर तरिका, आजको गतिविधि, बिहानैदेखि देखिएको दृश्य होइन, ठिक छ, ठिक छ, एकदम ठिक छ।
अस्ति यो अहिलेको तौर, हजुर, अहिलेको तौर तरिका चाहिँ ठिकै छ होइन, नराम्रो भन्नु मिल्दैन। किनभने अहिले भर्खर मैले एकजना सुकुम्बासीसँग कुरा गरेको थिएँ होइन, उहाँ त खुसी हुनुहुन्छ मसँग, त्यो मैले लाइभ भिडियोमै मैले सेयर गरेको छु है। अनि उहाँ त खुसी हुनुहुन्छ, उहाँले चाहिँ
होइन, हामीले नि कुराकानी गरेका थियौँ, एकजनाले बालेन्द्र शाहलाई गाली गरेको गरे हुनुहुन्छ यहाँ, तपाईँले मात्रै कुरा गर्नुभएको छैन, हामीले नि गरेका छौँ।
होइन, अब कसैले गाली गर्छ कसैले के गर्छ आफ्नो ठाउँमा छ होइन। त्यो त अब कस्तो भने गाली गरेरमा चाहिँ अब अर्काको त्यो सरकारी जग्गामा ओगटेर खाइरहेकोहरूले अब त्यो खाइरहेको थाल खोसेपछि को रिसाउँदैन? कुकुरले खाइरहेछ भने तपाईँले थाल खोज्नुहोस् त, टोक्न आउँछ कि आउँदैन?
त्यसो भए तपाईँको यहाँको उपस्थिति भनेको सरकारलाई सहयोग गर्नको लागि हो।
त्यस्तै हो के। त्यही भएर मैले सरकारलाई सहयोग गर्नको लागि होइन, म त यहाँको जनताको के छ कसो छ त्यो हालखबर बुझ्नको लागि आएको हो। म भर्खर आउँदाखेरि एउटा त्यहाँ भित्रको पीडित रहेछ, आइसियु 3 महिना बसेको होइन, उहाँले चाहिँ त्यो व्यवस्थापन नगरेर उहाँले खाजा दिन जान्छु भन्दाखेरि खाजा दिँदैन थिएन के होइन।
तपाईँको पार्टीको अध्यक्षले रवि लामिछानेज्यू तपाईँ छाती थाप्न आउनुहोस् भनेर हिजो स्ट्याटस लेखा होइन, तपाईँ छाती थाप्न आएको कि यहाँ के गर्न आएको?
अनि त्यसपछि म छाती थाप्न आएको पनि होइन, होइन, मैले छाती थाप्छु पनि भनेको छैन।
तपाईँको अध्यक्षले छाती थाप्न रवि लामिछानेलाई आह्वान गरिसक्नुभयो।
व्यवस्थापन
रवि लामिछानेलाई तपाईँको पार्टी अध्यक्ष श्रद्धेय हर्क साङपाङले डोजर अगाडि थापिन आउनुहोस् भन्नुभएको छ। तपाईँ प्रतिनिधि हो हर्क साङपाङको, डोजरमा थापिन आएको हो?
अब म काठमाडौँ जिल्लाको चाहिँ होइन, काठमाडौँ जिल्लाको संयोजक हुँ, हर्क साम्पाङको प्रतिनिधि भन्न पनि हुन्छ होइन। हामी चाहिँ एउटै त्यो हो, हाम्रो यो जुन हर्क साम्पाङज्यूको चाहिँ जुन किसिमको विचारधारा छ, उहाँको विचारधारा उहाँको अनुरूप चाहिँ होइन, हामी यहाँ आएर चाहिँ जनताको समस्या बुझ्न आएको हो, त्यो जनजाति ताप्न चाहिँ आएको होइन कि। भर्खर एउटा समस्या आएको थियो होइन, जसले चाहिँ आफ्नो छोरीलाई भित्र खाजा पुऱ्याउनु पनि दिएको थिएन। अब उहाँ चाहिँ रिक्वेस्ट गरेर मानवीयताको नाताले उहाँ भनेर चाहिँ पुलिसलाई भनेर उहाँ पठाएर होइन, उहाँले त्यो गर्ने हाम्रो काम भनेको मानवीयता काम हो होइन। यो चाहिँ अब राजनीतिसँग चाहिँ मतलब छैन, यो चाहिँ अब मानवीय पक्षमा चाहिँ होइन, मानवीय पक्षमा चाहिँ यहाँ के कस्तो कमजोरी नहोस् भन्ने हाम्रो धारणा हो कि होइन।
यहाँ अहिले लाने व्यवस्थापन गर्ने, यहाँ अहिले लाने व्यवस्थापन गर्ने जिम्मेवारी त्यो काम कसले गरिरहेछ? नेपाल प्रहरीले कि तपाईँहरूले?
अब यो त सरकारले गरेर हो नि, सरकारले भट्काएपछि सरकारले त्यो विस्थापित गरेपछि व्यवस्थापन गर्ने काम त सरकारकै काम हो नि। अब त्यसमा चाहिँ अब सुकुम्बासीहरूको चाहिँ के छ समस्या, मानवीय पक्षको समस्या हो, त्यो बुझ्न आएको हो। अब त्यो होइन, अहिलेसम्म चाहिँ अब मैले सुकुम्बासीहरू कसैले चाहिँ अब विरोध गरेको चाहिँ देखिनँ, उल्टा झन् खुसी भएको पनि देखेँ होइन।
जे भए पनि जे गरिरहेछ ठिक छ भन्न खोज्नु भएको तपाईँले।
अब त्यो भएको म गजब लाग्यो कि। अब अनि उहाँले सुकुम्बासीले के भन्नु हो नि, अर्काको जग्गामा हामीले धेरै त्यसरी ओगटेर बस्नु हुँदैन भनेर उहाँले भन्नुभयो कि। अब उहाँ जस्तै अब सबैले त्यस्तो विवेक लगाउनु भयो भने हाम्रो नेपालमा कति शान्ति हुन्छ होला, हो कि होइन? हो कि। अब अर्काको जग्गामा ओगटेर बस्नु हुँदैन भनेर उहाँले जुन किसिमको वक्तव्य दिनुभयो, म त छक्कै परेँ कि। हजुर सुकुम्बासी हो भने हो भन्नुभयो होइन।
यो वातावरण मिलाउनको लागि बालेन्द्र शाहलाई धन्यवाद भन्नुहुन्छ कि भन्नुहुन्न?
अब उहाँले चाहिँ वातावरण मिलाएर म अब धन्यवाद पनि भन्दिनँ होइन, म चाहिँ के पनि भन्दिनँ, किनभने।
जस्तो तपाईँले यसरी भन्दै गर्दाखेरि।
दर्शक पनि देख्न सक्नुहुन्छ, हामी थापाथलीको सुकुम्बासी बस्तीको दृश्य देखाइरहेका छौँ। अहिले यहाँ अत्याधिक सङ्ख्यामा सुरक्षाकर्मीहरूको उपस्थिति रहेको छ। नेपाल आर्मीले पनि पेट्रोलिङ गरिरहेको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। खासमा यो बस्ती कसरी खाली गरिन्छ भन्ने विषयमा काठमाडौँ महानगर प्रहरी बलका प्रमुखसँग कुराकानी गरेका छौँ हामीले।
सबैले सामान सारिराख्नु भएको छ, सार्दै हुनुहुन्छ। उहाँहरू सहमतिमै सामान निकालिरहेको हामी देखिरहेछौँ होइन।
हो
सबै ठाउँमा यसै गरी हामीलाई पनि सहयोग गर्नु पर्यो, सामान सार्न सवारी साधन उपलब्ध गराइदिनु पर्यो, कहाँ जाने हो भनेर हामीलाई पटक पटक फोन आएकै छ।
हजुर,
हामी त्यो कुरामा एकदम कटिबद्ध छौँ र सहयोगको काम पनि भइरहेछ।
धेरैले त आफै सामान सार्दै हुनुहुन्छ होइन, आफ्नो सामान व्यवस्थापन गर्दै हुनुहुन्छ भनेपछि तत्काल डोजर चल्न आवश्यकता छैन यहाँ।
आफै होइन, त्यो त अब डिसमेन्टल गर्नै पर्ने हुन्छ केही केही चिजहरू। तर अहिले के छ भने हामीले हिजो अस्तिदेखि माइकिङ गरिरहेछौँ फ्रिक्वेन्टली, साँझ बिहान दिउँसो 3 पटक माइकिङ गरेका छौँ।
हजुर
त्यो माइकिङ अनुसार उहाँहरूले आफ्नो सामानहरू सार्दै हुनुहुन्छ।
हजुर, उहाँहरूलाई कहाँ लाने, कोही त इच्छुक भइसक्नु होला नि, ओहो म कहाँ जाने के गर्ने भनेर।
हाम्रो यसको के अरे नेतृत्व जिल्ला प्रशासन कार्यालयले गर्नुभएको छ होइन।
हजुर
अब कहाँ कहाँ लाने भन्ने कुरो स्क्रिनिङ सेन्टरहरूको सुरुमा हामी राष्ट्रिय उसमा के अरे दशरथ रङ्गशालामा लान्छौँ। दशरथ रङ्गशालापछि स्क्रिनिङ गरेर त्यहाँबाट कहाँ कहाँ जाने, कसलाई कहाँ कहाँ फिजिबल हुन्छ, कहाँ नजिक हुन्छ भन्ने किसिमले त्यहाँबाट डिभाइड हुन्छ।
नागरिकहरूलाई मात्रै लाने हो कि यहाँ भएका सामानहरू के छ, कसरी गरिन्छ?
सामानहरू भन्नाले यस्तो छ, अपाङ्ग, वृद्ध, बालबालिका लगायत अशक्तहरूलाई कसैको उहाँहरूको बस्ने आफ्नो ठाउँ छैन भने त्यो हामीले स्थान उपलब्ध गराउने कुरो भएको छ। बाँकी त आफै जानुहुन्छ, सबैलाई समेट्ने, सबैको सामान लानु जरुरी छैन। अहिले यति भनौँ।
भनेपछि तपाईँहरूको आजको टार्गेट थापाथली बस्ती हो लगायत अरू पनि हो?
हेर्नुहोस्, यहाँ हामी एक्लै छैनौँ, यहाँ विभिन्न सुरक्षा निकायको पनि हुनुहुन्छ, उहाँहरूको पनि अग्रस्थानमै हुनुहुन्छ।
मनुवारामा नि माइकिङ भएको छ।
यहाँको नतिजाले तय गर्छ अगाडि कता बढ्ने भन्ने कुरो, यहाँको नतिजाले तय गर्छ, यहाँको नतिजाले प्राप्त गरेको समयले तय गर्छ आगामी समयमा कता जाने भन्ने कुरा। आवश्यक पर्ने सबै सामानहरू छ, सडक विभागबाट पनि आउँछ, यातायातबाट आउँछ, सबै ठाउँबाट आउँछ, आवश्यकता अनुसार सामान आउँछ।
हजुर हजुर, आज सम्भव छ?
सम्भव त गर्नुपर्छ नि, सम्भवको कुरै भएन नि।
विगतमा यहाँहरू गेटसम्मै आइसक्नु भएको थियो, तत्कालीन प्रमुखको टाउको नै फुटेको थियो, फर्किनु परेको अवस्था थियो।
होइन, त्यो विषय अहिले हेर्दै जाउँ, त्यस्तो अप्रिय घटना नघट्ला भन्ने हामी आशा गर्छौँ, घट्दैन पनि होला।
दर्शकवृन्द देख्न सक्नुहुन्छ थापाथली सुकुम्बासी बस्तीको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। अत्याधिक सङ्ख्यामा प्रहरीको उपस्थिति भइरहेको छ। झन् एकपछि अर्को गर्दै प्रहरीका गाडीहरूले, ट्रकहरूले प्रहरीलाई ओसार्दै ल्याइरहेको दृश्य, सुरक्षाकर्मीहरूलाई ओसार्दै ल्याइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द देख्न सक्नुहुन्छ अत्याधिक सङ्ख्यामा सुरक्षाकर्मीहरूको उपस्थिति छ। एकदमै धेरै सङ्ख्यामा सुरक्षाकर्मीहरूको उपस्थिति रहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। अहिले पछि पनि झन् एकपछि अर्को गर्दै प्रहरीका गाडीहरू यहाँ आइरहेका छन्। यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।